पहिलो कुरा थियो कि यो सरकार अहिले गठन भएको 13 महिना भइसकेको छ र 13 महिनाको अन्तरालमा यो सरकारले कसरी काम गरेको छ र चुनावमा कस्ता जनतालाई बाचा गरेका थिए र चुनावपछि आएर उहाँले जनतासँग कसरी आफ्नो चरित्र देखाएका छन्, त्यसबारेमा सिक्किमे जनता स्पष्ट भइसकेका छन्। यो सरकारको भनाइ र गराइ चाहिँ मिल्दैन र भनाइ एउटा छ, गराइ अर्को छ भन्ने सिक्किमे जनताले चाल पाइसकेका छन्। र त्यसमाथि हामीले गभर्नर साहबसँग चर्चा गऱ्यौँ र चुनावको समयमा जुन प्रकारको घटनाक्रमहरू भयो र चुनावपछि सरकार बनेपछि जुन प्रकारको सिक्किममा हिंसाहरू भयो, तोडफोड भयो, कुटपिट भयो, जनताको घर भत्काउने, ढुङ्गा हान्ने र जनतालाई तर्साउने, मान्छेलाई पिट्ने, यस्ता तमाम तपाईँको कामहरू, गैर कानुनी कामहरू भयो र त्यसमाथि जनताले पनि, जम्मै भिक्टिमहरूले पनि, साथै एसडिएफ पार्टीले पनि हामीले जति पनि थानामा रिपोर्ट लज गरेका थियौँ, एफआइआर लज गरेका थियौँ, त्यसमाथि अहिलेसम्म एउटै केसको पनि सुनाइ भएको छैन, एउटै पनि एफआइआरमाथि चाहिँ अहिलेसम्म इन्क्वायरी भएको छैन। र त्यो गभर्नर साहबलाई हामीले जानकारी दियौँ। अनि त्यति मात्रै होइन कि चुनावको सरकार बनेको तुरुन्तै पछि एकजना मन्त्री सञ्जित खरेलज्यूले रिनोक बजारमा दिउँसै उहाँले भाषण गर्नुभएको थियो कि 2 महिनाभित्रमा पवन चामलिङलाई शेष गरिदिन्छु भनेर। र 2 महिनाभित्र शेष गरिदिन्छु भनेको चाहिँ 2 महिनाभित्र मार्छु भनेको हो, 2 महिनाभित्र हत्या गर्छु भनेको। अनि त्यस्तो खालको उसले हत्या गर्ने घोषणा गर्नुभयो र त्यसमाथि एसडिएफ पार्टीले एफआइआर लज गरेको छ थानामा, सदर पिएसमा। अहिलेसम्म त्यसमाथि इन्क्वायरी भएको छैन, अहिलेसम्म त्यसमाथि कुनै प्रकारको पुलिस एक्सन भएको छैन। र अर्को घटना त्यसरी नै बाई इलेक्सनमा पोगलो कामरङ क्षेत्रमा एसडिएफ पार्टीको अध्यक्ष तथा फर्मर चिफ मिनिस्टर पवन चामलिङको गाडीमा ढुङ्गाहरू बर्साइयो, गाडी फोरियो र जम्मा त्यो समयमा 20वटा जति गाडीहरू तोडफोड भए। धेरैजना मेरा पार्टीका सपोर्टरहरू, कार्यकर्ताहरू घाइते भए, अस्पतालमा भर्ती भए र अहिलेसम्म त्यस केस जुन चाहिँ हामीले थानामा एफआइआर गऱ्यौँ, केस लज गऱ्यौँ, तर अहिलेसम्म त्यसमाथि कुनै प्रकारको छानबिन भएको छैन, इन्क्वायरी भएको छैन, कुनै पनि अपराधीलाई पक्राउ गरेको छैन। र त्यसमाथि पनि आज हामीले गभर्नर साहबलाई जानकारी दियौँ। र त्यसपछि अरू यस्ता केसहरू थुप्रै सिक्किममा भइरहेको छ र हालैमा जेबी दर्नाल, हाम्रो एसडिएफ पार्टीको स्पोक्स पर्सन, साथै हाम्रो पार्टीको एउटा सेड्युल कास्ट नेता माथि दिउँसै ज्यान लिने प्रकारले हत्या गर्ने हिसाबले ऊमाथि आक्रमण भयो र 5 दिनसम्म मणिपाल हस्पिटलमा भर्ती हुन पर्यो। भगवानको दयाले अथवा ईश्वरको कृपाले या जनताको आशीर्वादले उसको ज्यान बच्यो र त्यसमाथि पनि सदर पिएस थानामा एफआइआर लज गरेको छ। अनि एफआइआर लज भएर अहिलेसम्म त्यसमाथि कुनै प्रकारको इन्क्वायरी भएको छैन, कुनै प्रकारको पुलिसले यसमाथि एक्सन लिएको छैन। र त्यति मात्रै होइन, एसकेएम पार्टीको प्रवक्ता अथवा मुख्यमन्त्रीको पोलिटिकल सेक्रेटरीले उहाँले प्रेस स्टेटमेन्ट दिनुभएको छ, यो चाहिँ एसडिएफ पार्टीले नै कुटेको हो भनेर। भने एसडिएफ पार्टीले नै कुटेको भने अब सरकार उहाँहरूको हातमा छ, पुलिस उहाँहरूको हातमा छ भने किन पक्रिँदैन त? एसडिएफ पार्टी कसले पक्रियो त? थाहा रहेछ त एसडिएफ पार्टीले कुट्यो भने, तर पक्रिनु पऱ्यो नि। तर अहिलेसम्म पक्रेको छैन। र यसबाट स्पष्ट हुन्छ कि यो चाहिँ एसडिएफ पार्टीले कुटेको होइन, यो चाहिँ एसकेएम पार्टीले कुटेको। अनि कसले कुटेको छ, कसले कुटाएको, त्यो चाहिँ एसकेएम पार्टीको प्रवक्तालाई थाहा छ र त्यसमाथि सारा सिक्किमे जनतालाई थाहा छ। र यो अहिले सिक्किममा यस्तो खालको घटनाहरू भइरहेको छ। अनि अर्को, अहिले सिक्किममा कानुन व्यवस्था भङ्ग भएको छ, ल एन्ड अर्डर भङ्ग भएको छ, सिक्किममा डेमोक्रेसीको मर्डर भएको छ, सिक्किममा भारतको संविधान अनुसार कुनै काम भएको छैन, त्यो सबलाई थाहा भएको कुरा हो। र अहिले प्रेसको स्वतन्त्रता छैन, जनताको जन्मसिद्ध अधिकारको सुरक्षा छैन। आर्टिकल 19 सिक्किममा अहिले छैन बराबरी छ। किनभने कसैले पनि अहिले आफ्नो मनको कुरा भन्न सक्दैन। केही कुरा पनि सोसियल मिडियामा लेख्यो भने पनि, पेपरमा लेख्यो भने पनि, बोल्यो भने पनि तुरुन्तै पुलिसले त्यसलाई एरेस्ट गर्छ र बिना कानुन त्यसो लगेर थुन्छ। अनि यो खालको आज सिक्किममा ज्यादती भइरहेको छ, पुलिस राज भइरहेको छ र यो एकदमै एकदमै सिक्किममा कानुन व्यवस्था भङ्ग भएको छ। र यसो गर्ने हो भनेदेखि, यसरी चाहिँ अपराधीहरूलाई चाहिँ सरकारले प्रोटेक्सन दिने हो भनेदेखि, सरकारले आफ्नो व्यवस्थालाई चाहिँ यसरी अपराधीकरण गर्ने हो भनेदेखि चाहिँ सिक्किममा बिस्तार बिस्तार नर्थ इस्टको अरू राज्यहरू जस्तो यहाँ पनि आतङ्कवादको सिर्जना हुन्छ। नर्थ इस्टर्न स्टेट्समा 101वटा आतङ्कवादी सङ्गठनहरू छ र 25 वर्ष मैले गभर्मेन्ट चलाएँ। 25 वर्ष मैले सरकार चलाउँदाखेरि सिक्किम मात्रै मैले आतङ्कवाद फ्री राज्य मैले बनाएर राखेको हो, सुरक्षा दिएर राखेको हो भने अब सिक्किम पनि नर्थ इस्टको अरू राज्य जस्तै बाटोतिर अगाडि यो सरकारले लिएर जाँदैछ, एसकेएम पार्टी लिएर जाँदैछ। किनभने आज सिक्किममा यो एसकेएम पार्टीको सरकार बनेदेखि सिक्किममा चाहिँ पोलिटिकल टेरोरिजम सुरु भएको छ र राजनीतिक अपराधीकरण सिक्किममा सुरु भएको छ र जम्मै सत्ताको आडमा यस प्रकारको अहिले मारपिट, धम्की, डर, त्रासको माहौल आज सिक्किममा सिर्जना भएको छ। कुनै पत्रकारले लेख्न सकेको छैन, कुनै पत्रकारको ज्यानमालको सुरक्षा छैन, कुनै सोसियल मिडियामा लेख्नेको ज्यानमालको सुरक्षा छैन, कोही पनि इन्टेलेक्चुअलको यहाँ सुरक्षा सिक्किममा छैन, कोही पनि सिक्किम र सिक्किमे जनताको लागि सोच्ने र सिक्किमे जनताको व्यक्तिगत स्वतन्त्रताको लागि सोच्ने कोही पनि सिक्किममा सुरक्षित छैन। किनभने मानव जीवनको सबभन्दा ठुलो मूल्य भनेको स्वतन्त्रता हो। तर आज सिक्किममा जब स्वतन्त्रता नै जनताको छैन भनेदेखि सिक्किमको जनता आज मानव मूल्य आज भएको छ र सिक्किमे जनताको अहिले त्यो हालत भएको छ। यो सब हुनुको कारण चाहिँ सिक्किममा डेमोक्रेसीको मर्डर भएको छ र यही कुरा हामीले माथि महामहिम राज्यपालको संज्ञानमा हामीले राख्यौँ र यो जानकारी दिन चाहन्छु। अनि यस्तो किन भइरहेको छ, किन भयो त? किनभनेदेखि सिक्किमको सरकारलाई मेरो केही नराम्रो भन्नु छैन, मैले आरिस गर्नु छैन, किनभने यो सरकार सिक्किमे जनताले आफ्नो जन्मद्वारा बनाएको यो सिक्किमेको सरकार हो यो। त्यस कारणले यो जनताको सरकार भएकोले जनताको जनमतलाई म मान्छु र म हमेसा यो सरकारलाई एउटा सकारात्मक, एउटा पोजिटिभ, एउटा निर्माणात्मक अथवा कन्स्ट्रक्टिभ म सपोर्ट दिन चाहन्छु। तर अहिलेसम्म म जस्तो एउटा सिनियर लिडरले दिएको, एउटा सिनियर 40 वर्षदेखि सिक्किम विधानसभामा मैले योगदान दिएको व्यक्तिलाई विधानसभाभित्र मलाई जुन प्रकारको मेरो बेइज्जती गरियो त्यो सारा सिक्किमे जनतालाई, सारा भारतको जनतालाई थाहा छ।
अनि त्यस्तो खालको अवस्था छ यहाँ, अवस्था छ। विधानसभाभित्र बोल्न दिँदैन। विधानसभाभित्र बोल्न थालेपछि त्यो जम्मै मन्त्रीमण्डल उठेर गाली गर्न थाल्छ। यो र विधानसभाभित्र आज त्यहाँ डेमोक्रेसी छैन। जबकि आज विधानसभालाई, पार्लियामेन्टलाई भनिन्छ तपाईँको हाइएस्ट फर्म अफ क्लब भनेर, संसारको सबैभन्दा उच्च कोटिको यो चाहिँ एउटा सभ्य मान्छेको क्लब हो भनेर त्यसरी भनिन्छ। त्यहाँ इन्टलेक्चुअल डिबेट हुनु पर्यो, त्यहाँ न्यायसङ्गत कुरा गरिनु पर्यो। तर आज त्यो भित्र अराजकता छ त्यहाँ तपाईँको। त्यहाँभित्र हामी जस्तो मान्छे, हामी जस्तो एउटा प्रजातन्त्रको सेनानी मान्छे त्यहाँभित्र गएर बोल्दाखेरि चाहिँ त्यहाँ जम्मै उठेर चाहिँ बोल्न दिँदैन। र त्यस्तो खालको आज अवस्था सिर्फ सिक्किम विधानसभाभित्र मात्रै होइन, बाहिर पनि त्यस्तो छ, बाहिर मात्रै होइन, विधानसभाभित्र पनि त्यस्तो छ। अनि त्यस्तो खालको आज अराजकता सिक्किममा छाएको छ र यो अहिलेको सिक्किमको माहौल छ। त्यस कारण यही कुराहरू यसपालि आज हामीले गएर राज्यपाल महोदयलाई त्यहाँ हामीले जनाएर आयौँ। र।